मेरो नाम महेन्द्र कुमार राई।
तपाईँ जो यो आन्दोलनमा सहभागिता हुनुभएको छ, यसको उद्देश्य चाहिँ के?
मेरो सर्वप्रथम उद्देश्य, आजको सर्वप्रथम उद्देश्य त के हो भन्दाखेरि रवि लामिछानेज्यूलाई जो अन्यायपूर्ण तरिकाबाट एउटा चाहिँ नि ग्रान्ड डिजाइनबाट फसाउने काम गरिएको छ, उहाँको चरित्र हत्या गर्ने काम गरिएको छ। उहाँले नेपाल र नेपालीको लागि एउटा चाहिँ नि तटस्थ एउटा आवाज उठाइरहनु भएको थियो। नेपालका चाहिँ गरिब सर्वसाधारण जनताहरूको आवाज उहाँले चाहिँ उठाइरहनु भएको थियो। त्यो आवाजलाई चाहिँ यो सरकारले दबाउनको लागि कोसिस गरिरहेको छ। त्यसको विरोधमा चाहिँ म उठिरहेको छ र समग्रमा यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार जति पनि चार छन्, अचारको सिवा सबै चार यहाँ भइरहेछन्, त्यसको खिलाफमा म बोलिरहेको छु। पुडासैनीको भिडियोलाई मैले के हेरेको छु भने अहिले भर्खर मात्रै मैले उतारो आउँदाखेरि लास्ट मैले भिडियो हेरेँ, धेरै त होइन। मैले के भन्न चाहन्छु भन्दाखेरि त्यो सुनियोजित हत्या हो। अहिले यहाँ डिआइजी साहबसँग पनि म चाहिँ बात गर्दै आउँदै थिएँ, उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो अरे त्यो पुडासैनी जसको मृत्यु भयो। अनि मेडिसन, एन्टी डिप्रेसन मेडिसन पनि उहाँले लिँदै गरेको। अनि त्यसमा खै कसो अब त्यो उसमा रिपोर्टमा के आउँछ, मेडिकल रिपोर्टमा के आउँछ, तर त्यहाँ रक्सी पनि सेवन गरेको जस्तो छ। र यदि डिप्रेस मान्छेले रक्सी सेवन, अल्कोहल सेवन गर्यो भनेदेखि ऊ झनै एग्रेसिभ हुन्छ। त्यस्तो बखतमा केही पनि भन्न सक्छ, केही पनि गर्न सक्छ। हेर्नुहोस्, तर जो भिडियो बनाउने तरिका छ त्यसमा तमाम तर एडिटिङ गरिएको छ। त्यो भिडियोमा त्यहाँ साउन्डको चाहिँ घटबडी भइरहेछ, पछाडिबाट घरिघरि त्यो चाहिँ क्यामेराको माइक्रोफोनमा केही इन्टरफेरेन्स जस्तो ब्याकग्राउन्डबाट आइरहेछ। त्यहाँ पक्कै पनि कोही न कोही मान्छे हुनुपर्छ। अनिखेर त्यो मान्छे उभिएर चाहिँ नि फाँसी लगाउन सक्छ भनेदेखि त्यो बिस्तरामा चाहिँ किन सुतेर उसले चाहिँ रिकर्डिङ गरिरहेको छ? त्यो एउटा शङ्कास्पद कुरा हो। कसैले खुट्टा बाँधेर यातना दिइरहेको त थिएन। यसबाट यो स्पष्ट हुन्छ। अनि सुरुमै मैले पहिले पनि भने, सुरुमा उप्लेन पछाडिपट्टि केही पनि छैन, सिराने सिराने छैन। 2 मिनट के कति मिनट चलिसकेपछि उसको पछाडि अचानक सिराने कहाँबाट आयो? लगाइदिने मान्छे पनि छैन, कोही पनि छैन, सिराने अचानक कसरी आयो? त त्यो एडिटिङको क्रममा त्यो चाहिँ मिलाइएको हो।
भनेपछि तपाईँले भन्न खोज्नुभएको शालिग्रामको पनि हत्या भएको हो।
त्यो हत्या भएकै हो, 100% हो। किन भन्नुहुन्छ भन्दाखेरि उसको पङ्खामा कहाँ माथि डोरी कहाँ माथि झुन्डिएको छ हेर्नुहोस्। अनिखेर उसको अगाडिबाट त फोटो मैले देखाएको छैन, यहाँ हिजो पनि यहाँबाट गएर जाँदाखेरि फेसबुकमा तमाम तर उसको पिठ्यौमा चोटै चोट छ। झुन्डिने मान्छेको पिठ्यौमा त्यत्रो चाहिँ लाठीको डामहरू कसरी आयो, खुट्टाहरूमा चोट कसरी आयो, आउने कुरा छैन। अर्को चिज, त्यो हत्या किन भयो त भनेर भन्दाखेरि हत्याराहरूले प्लान त राम्रोसँग सुनियोजित गरेको, तर एउटा चिजमा फेल छ त्यहाँ। हेर्नुहोस्, किन भन्दाखेरि त्यो पुडासैनी हुनुहुन्छ, उहाँ झुन्डिएको अवस्थामा घाँटीमा चाहिँ पासो छ, तर उसको एउटा खुट्टा चाहिँ खुम्चिएर अनि पैतालाले चाहिँ यसरी उसमा टेकेर त्यो गद्दामा टेकेर गद्दा नै उ भइराखेको छ, प्रेस भइरहेछ, डिप्रेस भइरहेछ। जब मान्छेले त्यसरी टेक्छ भने उसको प्राण जाने कुरै हुँदैन। हेर्नुहोस्, र यो नियोजित ढङ्गको यो हत्या हो, यो बराबर हत्या हो यो। हजुर,
अब हामीलाई यो भनिदिनु कि जब रवि लामिछाने भोलि निर्दोष भएर निक्लिनु भयो भने यो आन्दोलन यत्तिकै सामसुम हुन्छ कि फेरि शालिग्रामको हत्यारा पत्ता लगाउन पनि यही आन्दोलन यस्तै हुन्छ?
उसको हत्यारा पत्ता लगाउनको लागि पनि आन्दोलन हामीले गर्नु आवश्यक छ। हेर्नुहोस्, नत्र भनेदेखि त यहाँ यस्तो हत्या भइ नै रहेछ, भइ नै रहेको छ। यो त यहाँ सहरमा भएको हुनाले गाउँमा कति हत्या भइरहेछ। प्रधानमन्त्री भन्नुहुन्छ, हाम्रो यहाँका चाहिँ सरकारहरू भन्छन् गाउँ गाउँमा सिंहदरबार पठाएका छौँ है। गाउँ गाउँमा सिंहदरबार पनि गएको छैन, सिंह पनि गएको छैन। गएको छ के, बुवासोहरू गएका छन्, हो कि होइन हजुर? हो, गाउँमा बुवासोहरू गएका छन् है। मान्छेहरूलाई डबल ट्रिपल चाहिँ ट्याक्स लगाइरहेछ। त्यसबाट के गरिरहेछन्? आफ्ना कार्यकर्ता अनिखेर अरिङ्गालहरू पालिरहेका छन्। हजुर, उहाँको मान्छे उहाँ किन गएको? प्रथम यदि उसले डिप्रेसनमा आत्महत्या नै गर्नु थियो भने काठमाडौँमा होटल थिएनन्, यत्रो होटल लजहरू छन्, रुखपातहरू यत्रो छ, बिजुलीको खम्बैमा पनि झुन्डिया भइगयो, गाडीको अगाडि नै फाल्ने पनि भइगयो, तर उहाँ गएर होटलको कोठा चाहिँ किन रोजेको त? प्रथम के हो भनेर भन्नुहुन्छ भन्दाखेरि म सबभन्दा पहिले त के गर्छु भनेर भन्नुहुन्छ भन्दाखेरि त्यहाँ हाम्रो मेयर महामहिम भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व चाहिँ एकदम जेनरल हो कि फिल्ड मार्शल हो, हाम्रो चाहिँ प्रचण्डजी पुष्प कमल उहाँको छोरी हुनुहुन्छ। बडा यो नाममा पनि मलाई अलिकति उ लाग्छ, कति सुन्दर नाम पुष्प अनि कमल, अरे कमलको कति राम्रो हुन्छ है। उहाँ त पुष्प कमल होइन, काँटै काँटा रहेछ है। 17,000 मान्छेको बलि लिनुभयो उहाँले है। उहाँको छोरी मेयर, मेयर पनि कस्तो भोटपत्र मतपत्र च्यातेर बन्नुभएको मेयर है। प्रजातन्त्रमा यो कस्तो मतपत्र च्यातेर मेयर बन्छ हो कि होइन ल भन्नुहोस्। एउटा त्यो, अर्को के त्यहाँको एसएसपी को हुनुहुँदो रहेछ त भन्दाखेरि प्रचण्डज्यूको भूतपूर्व बडीगार्ड, बुझ्नु भएन, जन्मजात माओवादीको क्याडर हो उहाँ, बुझ्नु भएन।
यहाँको विचारमा जुन अहिले भइरहेछ त्यो चाहिँ प्रचण्डको षड्यन्त्र हो भन्ने।
अब कसको षड्यन्त्र हो, यो षड्यन्त्रै देखिन्छ। अर्को चिज म यसैबाट डिमान्ड गर्न चाहन्छु, जबसम्म त्यहाँको त्यो एसएसपी रहन्छ त्यहाँ कुनै निष्पक्ष इम्पार्सियल इन्भेस्टिगेसन हुँदै हुँदैन, बुझ्नु भएन। इम्पार्सियल इन्भेस्टिगेसन हुँदैन, यो एकदम बायस्ड हुन्छ, यो 100% सही हो, बुझ्नु भएन।
अब जस्तो रवि लामिछानेलाई जस्तो अब पर्सिबाट 5 दिनको म्याद सकिन्छ, त्यसपछि फेरि म्याद थप्ने दुःख दिने उद्देश्यले चाहिँ सरकारी ऊ चाहिँ अगाडि बढ्यो भने तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
यसै गरी सडकमा आन्दोलन आउँछ र तमाम तर हाम्रो चाहिँ न्यायप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनी जो जो पनि हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्छु, अनुरोध गर्छु, आफ्नो घर घरबाट आएर यो चाहिँ न्यायको अभियानमा, यो न्यायको लडाइँमा, यो धर्मको लडाइँमा आएर चाहिँ एकजुट हौँ र यो भ्रष्ट सरकारलाई घुँडा टेकाएर छोड्नुपर्छ, रवि लामिछानेलाई छुटाएरै छोड्नुपर्छ। एउटा निर्दोष व्यक्ति कुनै चाहिँ अन्यायमा पर्नु हुँदैन हजुर। अब उसलाई एउटा भिडियोको उसमा चाहिँ रवि लामिछानेलाई चाहिँ तुरन्त तुरन्तै समातेर लग्यो। अहिले कतिजना मान्छे आत्महत्या गर्नुभएको छ। यो के अरे होइन, के अनुसन्धान छ नि हाम्रो अख्तियार अनुसन्धान होइन, भर्खरै मात्रै पनि गाईघाट, उदयपुर जिल्लाको गाईघाटमा जङ्गलमा गएर एउटा अधिकृत मालपोत विभागका अधिकृतले झुन्डिएर मर्नुभयो।
अख्तियार
उहाँले चाहिँ यति लामो चिठी लेखेर उहाँले त्यो उसलाई चाहिँ एक्युज गरेर भन्नुभयो, तपाईँ 200 वर्ष बाँच्नुहोस्, तपाईँको कारण म मरेँ भनेर चाहिँ त्यो लेटर चाहिँ पाइएको छ, पुलिसले बरामद गरेको छ। खै त त्यो चाहिँ यो अनुसन्धानको उसलाई चाहिँ कारवाही गर्यो, समात्यो। कानुन भनेको सबलाई एक हुनुपर्छ, राजा रङ्क सबैलाई एक हुनुपर्छ, यसलाई चाहिँ नसमात्ने। त्यस्ता तिनवटा काण्ड भएको रहेछन्, बुझ्नु भएन। त्यसरी चाहिँ यो अख्तियारको मान्छेलाई चाहिँ एक्युज गरेर उसलाई चाहिँ दोषी बनाएर चाहिँ त्यो लेखेर चाहिँ फाँसीमा चढेका, आत्महत्या गरेका मान्छे 2-3 जना अरू पनि रहेछन्। खै त गर्यो त अनुसन्धान विभागको यो चाहिँ उसलाई कारवाही गर्यो, गरेन। त्यसो हुनाले यो सरकार बिल्कुल बायस्ड छ, बेकार छ, झुठो छ, भ्रष्ट छ, बलात्कारी छ। यो चाहिँ जनताको शोषण गर्ने मात्रै हो। यो यहाँ चाहिँ नि केही पनि छैन, न्याय निसाफ केही पनि छैन, प्रत्येक चिज यहाँको चाहिँ सबै बायस्ड छन्।
जस्तो तपाईँको हिजो मदन भण्डारी केही गर्छु भन्थे उनलाई पनि मारे, राजा वीरेन्द्रले पनि केही गर्छु भन्थे उनलाई नि मारे, तिनैको त टिमहरूले अहिले रवि लामिछानेलाई नि फसाएको भन्न खोज्नु भएको हो।
अब टिम त यसमा टिमै छ, टिमै छ यहाँ टिम त। अब हो, हजुरले एउटा बडा राम्रो गर्नुभयो, धन्यवाद, याद दिलाइदिनु भयो। म त्यो पनि भन्न चाहन्थेँ, यो देशमा जबसम्म त्यो मदन भण्डारीलाई निष्पक्ष न्याय दिइँदैन, वीरेन्द्र राजाको वंशनाश भयो, उसलाई पनि अहिलेसम्म चाहिँ न्याय भयो जस्तो लाग्दैन मलाई। सबै यो लिपापोती मात्रै छ त्यहाँ। त्यस बखतमा इन्भेस्टिगेसन गर्नेले पनि रटट भटट भएर मरेको भनेर भनिदियो, त्योभन्दा केही छैन है। विज्ञ व्यक्तिहरूले त्यो इन्भेस्टिगेसन कहीँ पनि गरेको देखिँदैन हजुर। र यसरी चाहिँ अब यहाँ विडम्बना, मदन भण्डारीको श्रीमती आज हाम्रो देशको महामहिम राष्ट्रपति हुनुहुन्छ, तर उसलाई कसले मार्यो त्यसको इन्भेस्टिगेसन कदापि पनि हुँदैन।
भनेदेखि अनि हामीहरूले कहीँ न्याय पाइन्छ त? लु भन्नुहोस् हजुरहरू, यो जवाब दिनुहोस्। त्यसो हुनाले कुनै न कुनै ग्याङ त यहाँ छ, प्लान गरेर यसरी चाहिँ मार्छ हजुर।
त्योभन्दा माथि पदै छैन न्याय पाउनलाई, राष्ट्रपतिभन्दा पद खोज्ने ठाउँै छैन।
अनि त्यहाँभन्दा के छ? अनि आफ्नो राष्ट्रपतिले आफ्नो लोग्नेलाई पनि न्याय दिनु सक्दैन भने यो देशमा न्यायको अब कहाँबाट हामीले आश गर्ने? त्यसो हुनाले न्याय पाइन्छ, कहिले पाइन्छ भनेर भन्दाखेरि हामी जब न्यायप्रेमी जनताहरू प्रत्येक नेपालीले घर घरबाट निक्लेर चाहिँ सडक तताएर यिनीहरूलाई चाहिँ हामीले चाहिँ घुँडा टेकाएर जब नेपालको लागि हामी जन्मभूमिको लागि मातृभूमि नेपाल आमाको लागि हामी सेवा गर्छौँ भन्ने चाहिँ क्रमशः एक गोली पनि नचलाइकन यो विदेशीको हातमा रूपान्तरण हुने प्रोसेसमा छ। यो विदेशमा चाहिँ जो 80 लाख हाम्रा युवाहरू गएपछि के भइरहेछ त भन्दाखेरि हाम्रो 3 करोडबाट, हाम्रो जनसङ्ख्या 3 करोडबाट क्रमशः 2.5 करोडमा आउँछ। किन हाम्रो देश अझ कङ्गाल हुन्छ? किन भन्नुहुन्छ भन्दाखेरि अब विदेशमा काम गरेपछि मैले पनि 26 वर्ष काम गरेँ, वृद्ध भएर फिर्किन्छ। म पनि 2 वर्षको लागि भनेर गएँ, 26 वर्ष काम गरेँ। किन 2 वर्षसम्म मात्रै काम गर्दा त मेरो जहान परिवारलाई पाल्ने त पैसा कमाइन। त्यो जहान परिवारलाई पाल्नको लागि मैले के गर्नु पर्यो त? काम गर्दा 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 26 वर्षसम्म मेरो प्रोडक्टिभिटी, जो मेरो काम गर्ने क्षमता, ताकत जो पनि थियो, मैले त्यो विदेशीको फाइदाको लागि मैले काम गरेँ। अब कहिले आएँ त? म बुढो भएपछि आएँ, रिटायर भएपछि आएँ। अब रिटायर भएपछि मैले अब यहाँ प्रोडक्सन के गर्छु त? मैले देशको लागि के गर्न सक्छु त? केही पनि गर्न सक्दैन है। न कसैले मलाई नोकरी दिन्छ, न कसैले चाकरी दिन्छ। एउटा त के हुन्छ त भन्दाखेरि त्यो युवा युवतीहरू बाहिर गएपछि जनसङ्ख्या बढ्दैन हाम्रो देशको, त्यही भएको त्यो केरलाको जनसङ्ख्या कम भएको कारण त्यो हो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि वृद्ध भएर फर्किन्छ, देशको चाहिँ नि विकास हुँदैन। एक त यो सरकारले नै विकास गर्न चाहँदैन, बुझ्नु भएन? यो मेरो भनाइ छ। र स्वदेशमै ज्यादाभन्दा ज्यादा कल कारखाना खोलियोस्, स्वदेशमै हाम्रा चाहिँ युवा युवतीहरूले काम गर्न पाउन्, तब मात्रै यो देश उन्नतिमा जान्छ, हाम्रो नेपाल आमा तब मात्रै चाहिँ खुसी हुनेछन्। यो मेरो भनाइ हो हजुर। नमस्कार।